यो भाइले चाहिँ एकदम हिँडायो गाइस, यस्तो गर्मीमा हैन, यस्तो घाम छ है, यस्तो धेरै हिँडायो कि यसले
एक्सर्साइज हो, एक्सर्साइज हो।
एक्सर्साइज भन्दै हैन, यस्तो हिँडायो भाइले, ठिकै छ। अर्ग्यानिक हैन, यो कोदोको रेडी हुँदैछ, तयारी हुँदैछ है। ल कोदो लभरहरूको लागि यो चाहिँ अर्ग्यानिक। ढुङ्गा खोज्दा देउतै मिलो जस्तो भयो ठ्याक्कै। हाम्रो भाइको सिकी पनि भेटाइयो है। हाम्रो पूर्णे भाइ के छ, welcome छ है भाइलाई मेरो भ्लगमा।
एकदम तपाईँलाई धन्यवाद।
के छ भाइ अनि हल्ली चल्ली? Hello guys, new day new vlog है। आज पनि फेरि एउटा नयाँ भिडियो लिएर आइसकेको छु म। आज चाहिँ म सञ्जय भाइको घर अगाडिदेखि बोल्दैछु होइन, यहीँदेखि भ्लग स्टार्ट गर्दैछु। आज चाहिँ सञ्जय भाइ र म छौँ है। यता सञ्जय भाइ छ, फेरि सञ्जय भाइ र म चाहिँ आज हामी कहाँ जान्छौँ अरे भाइ? यता आज हामी के को बिल, बिजुलीको बिल एन्ड पानीको यो भाइको चाहिँ तिर्नुपर्ने छ, हाम्रो सञ्जय भाइको चाहिँ।
बिल तिर्न हौ पानीको
अनि त्यही भएर हामी चाहिँ यहाँ गाउँको सहकारी जान्छौँ है। यो हो हाम्रो सञ्जय भाइको हाउस है, सञ्जय भाइको घर चाहिँ यो हो। ल अनि हामी चाहिँ यहीँदेखि भ्लग स्टार्ट गरिरहेछौँ। आज चाहिँ त्यो भाइको चाहिँ थोरै काम छ, त्यो पानीको बिल र बिजुलीको बिल तिर्नुपर्ने। अनि त्यतै त्यतै हुँदै हामी पाडाजुङ्गीतिर पनि अलिअलि काम छ, त्यता जान्छौँ दाजुभाइ गाइस। र आजको दिन चाहिँ हाम्रो झापातिर चाहिँ यस्तो छ मौसम, घाम पनि लागिरहेछ होइन, यस्तो दामी आकाश खुलिरहेछ। ल हेर्नुहोस् गाइस, घाम लागेर है, घरिघरि चाहिँ पानी पर्ला पर्ला जस्तो पनि हुन्छ क्या, दिन धुम्म पनि हुन्छ। ल यो हाम्रो यता बाटो भएको गाउँको। ल यता धान पनि सुकिरहेछ है गाइस। ल यस्तै छ, अब हेर्दै गर्नु होला हामी कहाँ कहाँ जान्छौँ, के के गर्छौँ भनेर दुई दाजुभाइ हेर्दै गर्नु गाइस। गाइस अहिले चाहिँ हामी दुई दाजुभाइ चाहिँ यो हाइवेमा निस्किसकेको छौँ होइन। अब यहाँदेखि चाहिँ हामी सिधै ऊ पर जानुपर्ने हुन्छ, त्यहाँ छ सहकारी चाहिँ बिल तिर्नलाई चाहिँ। अहिले चाहिँ यो हाम्रो भनेको नयाँ बनिँदै गरेको एसियन हाइवे हो, यो महेन्द्र, पुरानो महेन्द्र राजमार्ग, अहिले चाहिँ नयाँ एसियन हाइवे बनिँदैछ, यस्तो भइरहेछ गाइस। ल उता हेर्नु धुलो उडेर ध्वंसै छ। ल आकाश त्यस्तो दामी देखिरहेछ। यता भनेको हाम्रो रङ्गशाला भएको है। ल यस्तो छ, अब हामी जान्छौँ सिधा त्यहाँ पर जानुपर्ने हुन्छ। ल यता सञ्जय भाइ हेर, हाम्रो सञ्जय भाइ यता छ, चस्मा लाएर हिरो बन्ने गरी है।
के हेर्नु
ल फाइनली अहिले चाहिँ हामी यो खानेपानीमा आइपुगिसक्यौँ होइन, हाम्रो गाउँको खानेपानी अफिसमा आइपुगिसक्यौँ है। खानेपानी चाहिँ यहाँ छ, ऊ देख्न सक्नुहुन्छ ट्याङ्की। यो भनेको हाम्रो पुरानो ट्याङ्की हो खानेपानीको होइन, ऊ त्यहाँ नयाँ बन्ने छ, त्यसबाट पनि चालु छ, यसबाट पनि चालु छ। र हाम्रो यता यो ब्याक साइडको यो चाहिँ गेट हो होइन, उता अगाडिबाट पनि गेट छ छनु चाहिँ। हाम्रो खानेपानी अफिस चाहिँ यही हो। ल गाइस यस्तो छ खानेपानी अफिसभित्र। ल यस्तो छ, यो चाहिँ अफिस हो होइन गाइस। र यता भनेको हाम्रो खानेपानी ट्याङ्कीहरू देखिहाल्नुभयो, यो हो कम्पाउन्ड चाहिँ। ल यस्तो छ। अहिले चाहिँ हाम्रो गाउँमा चाहिँ लाइन छैन होइन, एसियन हाइवेले गर्दा त्यहाँ लाइनहरू बनाउँदैछ, जेनेरेटर चलिरहेछ गाइस, आवाज अलिक सुनिरहेछ छैन होला। ल यता भाइले तिर्छ अरे, के भयो अरे, कहिलेको बिल?
कहिलेको बिल
यही महिनाको होला नि हौ।
हेर्नु न त।
ल हाम्रो यता रहेछ काउन्टर चाहिँ यो हो है हाम्रो काउन्टर चाहिँ। ल भाइ चाहिँ त्यहाँनिर बिल बुझाउँदैछ होइन, मैले चाहिँ अस्ति नै बिल बुझाइसकेको, अब यसले चाहिँ बुझाएको थिएन, यसले भर्खर बुझाउँदैछ यहाँनिर काउन्टरमा बिल चाहिँ। ल काउन्टर चाहिँ यही हो है हाम्रो। यताबाट पनि गेट छ, यताबाट पनि गेट छ बाहिर निस्किने। आज फाइनली बिल सिल तिरिसक्यो भाइले होइन, हामी चाहिँ निस्किसक्यौँ। अहिले चाहिँ यताबाट पनि यो चाहिँ खानेपानीको चाहिँ यताबाट पनि गेट छ, अघि चाहिँ हामी उताबाट पसेर यताबाट निस्क्यौँ। ल हामी चाहिँ अब अझै ऊ त्यो अगाडिको घरमा छ, त्यहाँनिर छ सहकारी चाहिँ, त्यहाँ जानुपर्ने छ पानीको, ए पानी अरे सरी बिजुलीको बिल तिर्नु चाहिँ भाइ र म चाहिँ। अनि त्यहाँदेखि हामी पाडाजुङ्गी पनि जान्छौँ होइन भाइ, हामी पाडाजुङ्गी पनि जान्छौँ, अग्रम बग्रम कामहरू छ पाडाजुङ्गीमा चाहिँ। अनि ल यस्तै छ है आजको कन्टेन्ट चाहिँ यस्तै छ। ल गाइस यता घरहरू नयाँ बनिँदैछ है। ल यस्तो छ है, यस्तो छ। ल अहिले हामी फाइनली हाम्रो गाउँको सहकारीमा आइसक्यौँ। सहकारी चाहिँ यहाँ छ, लगनशील सहकारी संस्था चाहिँ हाम्रो चाहिँ यही हो होइन गाइस। ल भाइ चाहिँ त्यहाँ जाँदैछ बिजुलीको बिल तिर्नु। अब भित्र चाहिँ खिच्नु मिल्दैन होला, त्यही भएर म भित्रको चाहिँ खिच्दिनँ, बाहिरको मात्रै होइन गाइस। ल भाइ चाहिँ यहाँ जाँदैछ, ल जा जा है। ल गाइस, हामीले चाहिँ यो भाइले चाहिँ बिजुलीको बिल पनि तिरिसक्यो होइन सहकारीमा आएर। अनि हामी त्यहाँ बाहिरपट्टि यस्तो यहाँ सहकारीको यहाँ यस्तो यो फलाइचा बनाइदिएको छ यहाँनिर एउटा। अनि यहाँ आएर हामी बसेको छौँ है। ए यस्तो बाहिर यस्तो घाम छ है, अब पाडाजुङ्गी जानु कि नजानु भनेर हामी दुईजना चाहिँ कन्फ्युज भइरहेको छौँ है, किनकि धेरै घाम छ है, गर्मी हुन्छ हिँड्दाखेरि। अब के गर्ने भनेर यहाँ दुई भाइ सल्लाह गरेर बसिरहेको छौँ। अब हामी लगभग सिटी भेट्यो भने सिटीमा जान्छौँ होला होइन भाइ, होइन भने चाहिँ हामी घरतिरै पनि जानुपर्ने हुन्छ है। ल र यो चाहिँ हाम्रो गाउँको लगनशील होइन, लगनशील हो, लगनशील सहकारी संस्था। यहाँ चाहिँ हाम्रो गाउँको दुध डेरी पनि यहीँनिर छ गाइज। घिउ दही मही सबै पाउँछ, गाउँको मान्छेहरूले यहीँनिर ल्याउँछन् सब दुधहरू गाईबस्तु पालेर। ल यस्तो छ। अब हामी दुई भाइ हावा पनि चलिरहेछ, फेरि यहाँ बस्दा त शीतल हुन्छ कि, अब हिँड्नु थालेपछि चाहिँ फेरि त्यहाँ घाम देखिहाल्नुभयो त्यस्तो लागिरहेछ। अनि त डेन्जर गर्मी हुन्छ गाइज, झापामा चाहिँ यस्तो हुन्छ क्या मौसम, कुनै भर छैन क्या, त्यहाँ पानी पनि पर्नु खोज्छ, गाह्रो छ। भ्लगिङ गर्न बाहिर निस्किने हिँड्नु पनि एकदम गाह्रो छ है, गाह्रो छ। ल गाइस, हामीलाई चाहिँ ढुङ्गा खोज्दा देउतै मिलो जस्तो भयो। ठ्याक्कै हाम्रो भाइको सिटी पनि भेटाइयो है। हाम्रो पूर्णे भाइ के छ, welcome छ है भाइलाई मेरो भ्लगमा।
एकदम एकदम तपाईँलाई धन्यवाद धन्यवाद।
के छ भाइ, अनि हल्ली चल्ली
दुःख सुख पेलपाल ठेलठाल तानतुन गरेर व्यापार व्यवसाय जिन्दगी चलाइन्छ।
चलिरहेछ जिन्दगी? चलिरहेछ। ल भाइको सिटी भेटाइयो होइन, हामी चाहिँ ठ्याक्क अब भाइको सिटीमा चढेर जान्छौँ। ल गाइस है, ल भाइको चाहिँ अनि फेरि व्यापार बिजनेस छ कि यस्तो छ भाइको चाहिँ यो।
गोजीमा सुखको छैन। कहाँ हो दाइ अब यो? अन्दामा चाहिँ कहाँ हो? अन्दा चाहिँ कहाँ?
यो आज अन्डा बनिएको छ हौ, यही हो नि त मेन आजको।
दाइ कहाँ हो यो?
अब भाइको चाहिँ यस्तो छ, यो सबै थुक्पाहरू प्याकिङ भएको छ होइन गाइस। भाइले चाहिँ मार्केटिङ गर्छ थुक्पाहरूको, ल मार्केटिङ गर्छ, दोकानहरूमा बेच्नु लान्छ भाइले।
के
हाम्रो पूर्ण भाइ हो, हाम्रै गाउँको भाइ होइन।
कहाँ भइरहेछ हौ दाइ? हिँडेको तपाईँ?
ल भाइले चाहिँ हामीलाई पाडाजुङ्गीसम्म ल्याइदियो होइन, धेरै धेरै धन्यवाद है भाइ।
ओके, पैसा नि
ल पाडाजुङ्गी चाहिँ हाम्रो पाडाजुङ्गी चोक चाहिँ यही हो है गाइस। ल हामी चाहिँ अहिले पाडाजुङ्गीमा छौँ। भाइले त्यो चाहिँ ल्याइदिनु ल।
सिटी भाडा ल्याइदिनु रे।
ल भरे ल ल ल भाइ, ल राम्रोसँग जाऊ ल।
शुभ यात्रा।
ल हाम्रो भाइ चाहिँ यहाँनिर कुखुरालाई चारो, बाख्रालाई के अरे, बाख्रालाई नाम लिएको दबाई लिन आएको यहाँ भेटनरीमा होइन। त्यहाँदेखि चाहिँ भाइले चाहिँ यता हेर त भाइ, सञ्जय भाइ, कतिवटा कुखुरा छ अरे तेरो?
दुईटा छ हौ दाइ,
दुईटा कुखुरा पालेको छ अरे। कुखुरा चाहिँ दुईटा पालेको छ अरे गाइस। अनि चारो चाहिँ कतिको लान्छ अरे?
200 दिएको
200को मात्रै। ल एक एक सयको होइन, ऊ चारो चाहिँ यहाँ जोखाइ हुँदैछ हाम्रो सञ्जय भाइको। दुईटा कुखुरा पालेर अनि के गर्ने विचार छ तेरो?
दाइ। उयो हुन्छ नि त्यहाँ
पछि तेरो के दसैँमा खाने हो? ल पसल चाहिँ हाम्रो यही हो।
यसो ढाडमा हाल्नु पऱ्यो नि, के बाख्रालाई कसरी हाल्नु
के हो के?
हो? यही हो, यसो ढाडमा चुहाउने कसरी हाल्नु हौ दाइ?
बाख्रालाई पनि दबाई किन्दैछ भाइले चाहिँ।
यो मर्दैन?
के को दबाई अरे यो?
3देखि 3सम्म सुइँ कोट्याउनु न, सर हाल्दैन। कति भयो हिसाब गर्नु?
खोइ हेरौँ के को दबाई अरे।
उपियाँको हौ।
ए बाख्रालाई उपिया पर्यो, नुहाइँदैन नि बाख्रालाई, अनि पो उपिया पर्दैन त, नुहाइदिने गर क्या।
बाख्रालाई चाहिँ नुहाइँदैन ल दाइ,
आम्मो फेरि भाइकै अहिले भाइको चाहिँ अनि उयोलाई सुँगुरलाई, सुँगुर चाहिँ ठिकै छ।
पैसा सुँगुरलाई छैन।
ल भाइको चाहिँ बाख्रालाई मात्रै उपिया पर्यो अरे, नुहाइदियो भनेको मान्दैन। ल हाम्रो चाहिँ यहाँ पसल हो है पाडाजुङ्गी चोकमा। पाडाजुङ्गी चोक भनेको चाहिँ यो हाम्रो कमल गाउँपालिका कमलको फुलको प्रतीक अरे यो चाहिँ। त्यहाँ देखिराख्नु भएको छ नि अगाडि कमलको फुल। ल कमल गाउँपालिकाको कमलको फुल। आजभोलि त फेरि कमलको फुल पनि सिमेन्टीको हुन थालेको छ है हाम्रोतिर चाहिँ गाइस।
अब कहाँ जाँदै हामी?
कहाँ जाने को नि त अनि कहाँ जाने हो?
घर जाउँ ल,
जाने हो घर? कपाल नकाट्ने? बत्ती नभएरै कपाल नकाटेको तैँले?
लाइनै छैन, हिँड्दै जाने कि के गर्नु?
लाइन छैन नि यहाँ पनि।
यहाँ पनि छैन, 5 बजे मात्रै।
यो लाइनले पनि टेन्सनै गराइसक्यो। ओ गाडीले हेर्न तानेको, ल हेर्नु गाइस, त्यहाँ गाडीले मान्छे तानेको।
हिँड्दै जाऊँ ल दाइ, अब
नेपालमा त यस्तो हुन्छ, ऊ तानातान गर्दैछ। के अरे आम्मा हिँड्दै जानु होइन होला हौ।
हिँड्दै जानु होला नि।
ओ भाइरल फुल, ल भाइरल फुल यता पनि छ है हाम्रो पाडाजुङ्गीतिर पनि, उता तल पनि छ होइन, ऊ त्यहाँ पर पनि भाइरल फुलहरू फुलिरहेछ।
अनि सिटी कहाँ जान्छ त हौ दाइ? यहाँ तलबाट हिँड्दै हिँड्दै जानु
भिडियो बनाउने हो हामी पनि भाइरल फुलमा।
बाहिर
ओ हाम्रो यता अर्को भाइरल कमलको फुल ल गाइस,
भिडियो होइन कि अब हिँड्दै हिँड्दै जानुपर्छ क्या।
जाने हो अब ल।
गाइज अहिले चाहिँ हामी हिँड्दै हिँड्दै होइन, टाढादेखि हिँड्दै हिँड्दै आयौँ है। अहिले चाहिँ हाम्रो यो स्मारिका बोर्डिङ छेउनेरि आइपुगेको छौँ। यो चाहिँ हाम्रो गाउँको स्मारिका बोर्डिङ हो गाइज। ल यता यहाँ चाहिँ 10 सम्म छ होइन। बोर्डिङ चाहिँ यस्तो छ, गेट चाहिँ यहाँ छ यसको, स्मारिका सामुदायिक बोर्डिङ होइन। ल अस्ति पनि मैले अस्ति पनि भिडियो हालेको थिएँ यो बोर्डिङको प्रोग्रामहरूको है। तर हिँड्दै हिँड्दै आइयो, यो भाइले चाहिँ एकदम हिँडायो गाइज, यस्तो गर्मीमा होइन, यस्तो घाम छ है, यस्तो धेरै हिँडायो कि यसले
एक्सर्साइज हो, एक्सर्साइज हो।
एक्सर्साइज हो भन्दै होइन, यस्तो हिँडायो भाइले। ठिकै छ, मेरो पनि पालो आउँछ यसलाई हिँडाउने। यो चाहिँ होस्टेल होइन, के हो ए मन्टेश्वरी स्कुलको।
भित्रमा के हो
ल स्कुल चाहिँ यता टिफिन हुने हुने बेला हुन आँटेको छ। स्कुल चाहिँ यस्तो छ है फ्रन्टबाट हेर्दा चाहिँ। ल त्यहाँ स्टुडेन्टहरू खेली हिँड्दैछन्, कुदी हिँड्दैछन्। हामी यता दाजुभाइ घाममा हिँड्दैछौँ गाइज। डह्रो हिँडायो मेरो भाइ सञ्जय भाइले है। ल कन्टेन्ट पनि केही छैन गाइज, यस्तै हो, जेपिडी कन्टेन्ट हालिदिएको छु, हेरेर साथ दिनु होला, नरिसाउनु होला गाइज। कुनै दिन हाम्रो पनि राम्रो कन्टेन्टहरू पनि आउँछ।
साह्रो त हौ।
आज चाहिँ यस्तै यस्तै भइरहेछ है कन्टेन्ट। ल ल स्कुल यता मन्टेश्वरी रहेछ यो चाहिँ, यता चाहिँ स्कुल कहाँ।
माथि होस्टेल हो नि फेरि माथि हेर्नु
ल यस्तो छ। ल गाइज अब चाहिँ हामी हाम्रो गाउँमा प्रवेश गरिसक्यौँ होइन। प्रवेश गर्दा गर्दै ट्याक्कसँगले हामी चाहिँ यहाँनिर चाहिँ एउटा हाम्रो अगाडि चाहिँ जापानिज घर छ क्या यहाँनिर। ल हेर्नुहोस्, यो अगाडि यो घर भनेको चाहिँ जापानिज घर हो क्या। यो घरको भाइ र बुहारी चाहिँ जापानमा छन् होइन। यहाँ उसको बाबा मम्मी अनि भाइ बुहारी बस्छन्। त्यो जेठो भाइ चाहिँ र बुहारी चाहिँ जापानमा छन् है। उनीहरूले चाहिँ यो नयाँ घर बनाएको लगायत आजभोलि गाउँमा पनि यस्तो यस्तो घरहरू बनिँदैछ हाम्रोतिर पनि है गाइज। ल यता देख्न सक्नुहुन्छ फेरि धानहरू पाक्दैछ है। धानहरू पाकेर यहाँनिर काट्नुपर्ने अवस्थामा छन्। र उतातिर चाहिँ कहीँ कहीँ काटिसकेका छन्। ल अब चाहिँ यो रेडी छ, यो गराएको चाहिँ पाकेर काट्नलाई। ल अब कहिले काटेर फेरि असारे धान लाउनु पर्ने हुन्छ। ल यता हाम्रो गोमा दिदी के गर्दै हुनुहुन्छ? गोमा दिदी बाख्रा तान्दै हुनुहुन्छ। ल गोमा दिदीको बाख्राहरू चाहिँ यस्तो रहेछ। खसीहरू दसैँको लागि त नहुने रहेछ। ल यता यता रहेछ नि त। ए ल ल ल मेहनती हाम्रो गोमा दिदी। ल ल ठिक छ, यसो बसी ब्यालो गर्नै पर्ने हुन्छ होइन। अगाडिबाट चाहिँ यस्तो देखिन्छ यो घरको चाहिँ होइन, यस्तो देखिन्छ गाइस अगाडिबाट चाहिँ। हजुर ए उता सुतेको पनि खिचिदिनु भन्दै हुन्छ, अलिक देखिएन क्या क्यामेराले। ल ल खिचिदिएको छु। अगाडिबाट चाहिँ यस्तो देखिन्छ लुक्स चाहिँ है। ल अहिले चाहिँ हामी फेरि गाउँकै बाटोतिर आइसक्यौँ। भाइ चाहिँ 2 किलो चारो बोकेर हिँडिरहेछ। दुईवटा कुखुरालाई 2 केजी चारो होइन, दुईवटा कुखुरा पालेको छ, 2 केजी चारो खुवाएर यसले कस्तो बनाउने हो। ओ माइली अझ यता हेर्नु त, यो हाम्रो माइली भाउजू चाहिँ फेरि मेकअप गर्नुभएको छैन अरे अहिले, अनि त्यही भएर हेर्दिनँ यहाँ क्यामेरामा भन्दै हुन्छ। हेर्नु त माइली भाउजू यता हेर्नु न हौ, हेत्तेरिका कस्तो यहाँ चाहिँ शीतल रहेछ क्या बाँसको क्या गाई यस्तो छ है। यहाँ चाहिँ अब अहिले शीतल छ होइन बाँसको, त्यही भएर हो। माइली भाउजू चाहिँ हल्का मेकअप गर्नुभएको छैन भन्दै हुन्छ। लु आउनु न, के को कराउनुहुन्छ दाइले? अरे म हुँदा हुँदा किन कराउनुहुन्छ दाइले, मैले खिच्दिएको भन्नु न। ल भाउजू चाहिँ यहाँ मुख छोप्दै भाग्दै हुनुहुन्छ हाम्रो माइली भाउजू चाहिँ।
विदेशी हो नि त।
के हो भाउजू के साह्रो मुख देखाउनु हुँदैन देवरहरूको भिडियोमा? विक्रमले कराउँछ अरे, मलाई भन्नु त। ल विक्रमले यो भिडियो हेर्दैछस् भने किन कराउँछस् भाउजूलाई यहाँनिर? त्यही त, यहाँ भिडियो गरिदिँदा पनि कराउने मान्छे के हो विक्रम?
हेलो,
मैले भनिदिइसकेँ यहाँ भिडियोबाट भाउजू।
त्यो
ल हो त, अनि यता हेर्नु भनेको मान्नुहुन्न। ल त चाहिँ हाम्रो के हुँदैछ, समूह हुँदै रहेछ है गाउँमा, समूह बस्दै रहेछन्।
1500 कतिमा होला, 1500 त्यस्तै कति पऱ्यो होला हौ,
ल
जान्नु।
महिला दिदी बहिनी भाउजूहरूको चाहिँ त्यहाँ समूह चलिरहेको रहेछ गाइस गाउँमा।
कसले किन्नु लागेको? ए राम्रै हुन्छ त्यो, शीतल हुन्छ।
त्यो भाउजूलाई भिडियो गरिदिन्छु भनेको लजाउनुहुन्छ। ल हाम्रो गाउँको चाहिँ एउटा सानो बोर्डिङ, तराई इङ्ग्लिस बोर्डिङ है यो चाहिँ हाम्रो गाउँको सानो सानो छ, सानो सानो नानीहरू मात्रै पढ्छन् है।
ए ठिक्क हुन्छ त, घाँस काट्नु यसो हिँडडुल गर्नु राम्रो हुन्छ।
ल ओह गर्मी छ गाइज।
हो त्यो।
फाइनली अब हामी चाहिँ घरमा आइपुग्न आँट्यौँ।
म अहिले ठ्याक्कै घर आइपुगेँ।
तर आज अब हाम्रोतिर लाइन पनि छैन क्या, यो एसियन हाइवेले गर्दा नयाँ पोलहरू लागेको छ, अनि त्यसमा चाहिँ नयाँ तारहरू बिछ्याउँदैछ, त्यसको लागि यता लाइन काटिरहेछ क्या।
म यता निस्किनु दमक
ल भरे 5 बजी, बिहान 7 बजी गएको, बेलुका 5 बजी मात्रै आउँछ अरे काम सिद्ध्याएपछि।
जाने आउँछु अहिले भ्याउँदिनँ हौ म अब यहीँ।
फाइनली चाहिँ हामी चाहिँ अहिले यहाँनिर आइपुग्यौँ होइन। अब गर्मीले झन्डै मरियो, यो भाइले सानो हिँडाएन, सञ्जय भाइले सानो हिँडाएन होइन।
भान्जी एउटा एकछिन ल्याइदिनु त दाइलाई। एकछिन खुवाइदियो।
अब चाहिँ हामी एकछिन बसेर चिसो सिसो खानुपर्ने हुन्छ भाइ र म होइन। कि के हो, चिसो पनि नखानु के हो, हामी चिसो त खानै पर्ने हुन्छ, यस्तो गर्मी छ है। अब यता भान्जी किन भाग्नुहुन्छ?
कोक खाने, कोक खाऊँ
यता मेरो क्यामेरा हेर्दै भान्जी भाग्नुहुन्छ।
अरे कोक खाऊँ मलाई होइन,
कोक खाऊँ न। अनि त्यहाँदेखि चाहिँ है यता क्यामेरा हेर्दै लुक्दै हुन्छ भान्जी।
कोक दिनु त।
हाम्रो यता अर्को चिसो पनि पाक्दैछ है, अर्ग्यानिक होइन, यो कोदोको रेडी हुँदैछ, तयारी हुँदैछ है।
के हो
ल कोदो लभरहरूको लागि यो चाहिँ अर्ग्यानिक यहाँ तयार ड्याङ्की ड्याङ बनेको बन्ने छ गाइस। यस्तो गर्मीमा यो चाहिँ खानु हुँदैन, खानेले चाहिँ खान्छन्, हामी चाहिँ खाँदैनौँ, हामी चाहिँ चिसो मात्रै खान्छौँ। खोइ चिसो लिएन छिटो।
ल्याउँदैन, ल्याउन्न भन्दै
हाम्रो कोक आइसक्यो है। कोक अब हामीले चाहिँ गर्मी छ धेरै होइन, चिसो चाहिँ खानै पर्ने हुन्छ। ल सार त भाइ, ओ सञ्जय सार न, यो फेरि लाइन नभएको बेला पनि के हेर्छ, यता मोबाइल हेरेको हेरेकै गर्छ यत्रो यो छ, सार्नु सार।
अनि सार्नु न हौ रे, म त फुत्तुक्कै भयो,
दाईहरूलाई चाहिँ अलिकति अराउने काम चाहिँ नगरे भाइहरू भएर चाहिँ।
थाक्यो हौ दाइ म त।
ए थाकिस् त, अब थाकिस्, हामी त्यत्रो हिँड्दाखेरि केही भएको छैन, अलिकति हुन्छ नि हौ यसो फुर्ती फार्ती भनेको केटाहरू के हो भाइहरू यार। ल सार। ल फाइनली हाम्रो सञ्जय भाइले कोक त्यहाँ सार्दै हुनुहुन्छ भाइले। ल गाई त्यस्तै छ है भ्लग चाहिँ है, जे जस्तो हो नि हेरिदिनु होला गाइज, हेरेर साथ दिनु होला, खासै राम्रो चाहिँ छैन। ल अरे गोर्खाको गिलासमा नि हामीले चाहिँ कोक खानुपर्ने हो। हाँ भाइ, यस्तै जमाना यस्तै छ है गोर्खा बियरको यसमा।
यस्तै जमाना, चिसोको जमाना।
ल यस्तो छ। ल गाइज,
आयो
ल चेस गाइज, ल कोक खानै पर्ने हुन्छ। ल आहा अलिक शीतल भयो यार कोक खाएपछि चाहिँ।
थाक्यो हौ म त। आम्मामामा खानु।
ल है साथीहरू अलिक शीतल भयो, कोक खाएपछि अलिक शीतल भयो भाइ। कस्तो भयो तँलाई? अलिक शीतल भएन कोक खाएर? ल अलिअलि हावा पनि चलो। ल गाइज यस्तै छ है आजको भिडियो चाहिँ होइन। के कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि घन्टीलाई पनि दबाइदिनुहोस् भन्दै आजलाई टाटा बाई बाई गाइज।